हामीले बिर्सन लागेको प्रकृतिसँग आत्मीयता फिर्ता ल्याउन खोज्दैछु। यो हावाको चिसो झोक्का, खोलाको सङ्गीत र चराहरूको गीतले जीवनलाई अर्थ दिन्छ। काठमाडौँको व्यस्त जीवनलाई केही दिनका लागि थाती राखेर हिँडेको एक हप्ता भइसकेको रहेछ। जब फर्कने दिन आयो, मनमा चिसो पसेको थियो। यो प्रकृति र शान्तिको अनुपम सङ्गम छोडेर कतै फर्कन मन त थिएन, तर आफ्ना आफ्ना बाध्यता जसले आफ्नो कर्मभूमिमा जानुपर्ने नै थियो। यो पुल पर्वत जिल्लामा रहेको लामो झोलुङ्गे पुल हो। यो पुलले नदी, पहाड र समयलाई जोडेको छ। पहिलाको लामो र कठिन यात्रा अहिले केही घण्टामा पुरा गर्न सकिन्छ। बागलुङ झोलुङ्गे पुलको जिल्ला। यी र यस्तै पुलहरूले नजिकका गन्तव्यलाई सजिलो मात्रै बनाएको छैन, टाढा टाढाका यात्रा पनि छोट्याएको छ। हामीले यो झोलुङ्गे पुल पार गर्ने बित्तिकै त्यही नजिकै टेम्पो चालक र टेम्पोहरू भेट्छौँ,
जसले दूरीलाई छोट्याइदिएको छ र यात्रालाई झन सहज बनाएको छ।
झन्डै 1 किलोमिटरको दूरीपछि काठमाडौँ जाने बस स्टेसन आउँछ। यो बाटोमा कोही पैदल यात्रा गरिरहेका थिए भने कोही सहजताका लागि सवारी साधनको प्रयोग गरिरहेका थिए। दायाँ बायाँमा रहेका यी हरिया रुखहरूले
यात्रालाई रमणीय बनाइरहेको थियो। त्यही दृश्य सँगसँगै हामी अगाडि बढिरहेका छौँ।
केही बेरमै हामी पर्वत जिल्लाको कुस्मा बजारमा पुग्छौँ, जहाँबाट हामीले काठमाडौँको गाडी समात्नु पर्ने थियो। यात्रामा देखिएका हिमालको दृश्य, प्राकृतिक सौन्दर्यले मन झन्झन लोभाइरहेको छ। केही मिनटको यात्रापछि हामी पर्वत जिल्लाको कुस्मा बजारमा पुग्छौँ, जहाँबाट हामीले काठमाडौँको लागि गाडी समात्नु पर्ने थियो। केही बेरको प्रतीक्षापछि बेनीबाट काठमाडौँ जाने गाडी आइपुग्छ र हाम्रो काठमाडौँको यात्रा कुस्माबाट नै सुरु हुन्छ। यात्रा केवल गन्तव्यसम्म पुग्नु होइन, त्यसको बिचको अनुभवको सङ्गम पनि हो। बागलुङको पहाडी भूभागबाट सुरु भएको यात्रा नदीहरू, हरियाली जङ्गल र हिमालहरूको दूरदृष्टि सँगसँगै ग्रामीण बस्तीहरू दर्शाउँदै अगाडि बढ्छ। यस यात्रामा प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदाहरूको अद्भुत मिलन पाइन्छ। हिमालको दृश्य र हरियाली पहाडको दृश्यले यात्रा अझ बढी यादगार बनाइदिइरहेको छ। एकछिन पनि आँखा झिमिक्क नपारी हेरिरहँ झैँ लाग्ने यो माछापुच्छ्रेको दृश्य कुस्माबाट पोखरा आउने बेलासम्मै देखिन्छ। पहाड र हिमालको लुकामारीसँगै यो यात्रालाई रोमाञ्चकारी बनाएको थियो। बीचबीचमा आउने साना साना बजार, बस्ती र केही पर पहाडमा रहेका गाउँको दृश्यले सबै चिजलाई भुलाएर एक नास चलाइरहँ बनाएको थियो। अगाडिका सम्पूर्ण दृश्यको अवलोकन गर्न पाउनु एक छुट्टै अनुभूति थियो। म मेरो देशलाई माया गर्ने मान्छे। मेरा लागि सहरी क्षेत्रभन्दा गाउँले परिवेश बढी प्राथमिकतामा आउने गर्छन्। सहरको जन्माई, हुर्काई र बढाइले मलाई गाउँप्रति बढी प्रीत बसालेको छ। त्यसैले पनि म प्रकृति र गाउँले परिवेशमा आफूलाई समाहित भएको महसुस गर्छु। मलाई प्रकृतिसँग जति प्रेम छ, उति नै गाउँले परिवेशसित पनि छ। उकालो, ओह्रालो, घुम्ती बाटाहरू पार गर्दै गाडीले निरन्तर आफ्नो रफ्तारलाई कायम गर्दै अघि बढिरहेको छ। म भने त्यहीँ कतै हिमालका काखमा रहेका गाउँहरूमा अडिरहेँ। बाटोमा देखिएका मनमोहक दृश्यहरूले दिमाग र मनमा छाप गाड्दै गए। ती सुन्दर पहाड, ती हिमालका दृश्यहरू आँखामा कैद गर्दै यात्रा अगाडि बढिरह्यो। भर्खर भर्खर निर्माण भएका ती बाटोहरू पोखरा पुग्नुभन्दा अगाडि निकै सुन्दर थिए। प्राकृतिक सुन्दरतालाई अझै सुन्दर बनाउन ती सुन्दर बाटोहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलेको रहेछ। यसरी झन्डै 1.5 घन्टाको यात्रामा हामी पोखरा आइपुग्छौँ।
पोखराबाट काठमाडौँको यात्रा 6 घन्टाको हो। 6 घन्टाको यात्रापछि हामी काठमाडौँ पुग्नेवाला छौँ। कुनै बेला दिनौँ हिँडेर पुगिने यी ठाउँहरू आजभोलि विज्ञानको विकास र प्रविधिको विकासले यति छोटो बनाइदिएका छ कि हामी केही घन्टामा नै एउटा दूर क्षेत्रबाट अर्को क्षेत्रसम्म पुग्न सक्छौँ। आजको भिडियोमा बागलुङदेखि पोखरासम्मको यात्रालाई मात्र कैद गरिएर प्रस्तुत गरेको छु। यो यात्राका क्रममा म आफूलाई प्रकृतिसँग बढी घुलमिल भएको, प्रकृतिमा बढी ओतप्रोत भएको महसुस गर्छु र म आफूलाई प्रकृतिसँग नै बढी समाहित भएको महसुस गर्छु। यात्रासँग मेरो साइनो जन्मजात नै छ जस्तो पनि लाग्छ। मेरा लागि यात्रा जीवनको अनुभूति हो। यात्रामा सहयात्रीहरू फरक फरक हुन सक्छन्, तर संसार घुम्ने इच्छा र आँट रहेको मेरा लागि नेपालको यात्रा त्यति ठुलो विषय होइन। निरन्तर यसरी नै यात्रा र यात्राका अनुभवहरू, यात्राका क्रममा देखिएका दृश्यहरूको संस्मरणसहित म आइरहनेछु।
मेरो यात्राका भोगाईहरू, मेरो यात्राको सम्झनाहरूलाई यसरी नै कैद गरेर प्रस्तुत गर्ने गर्छु। तपाईँहरूलाई यदि त्यो सुन्न र हेर्न मन लाग्छ भने मलाई निरन्तर फलो गरिराख्नुहोस्। अन्त्यमा जीवन यात्रा हो, यात्राले जीवनलाई जीवन्त जिउन सिकाउँछ।